नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ आध्यात्मिक राइडर च्यानलमा। म चाहिँ आज हजुरहरूलाई स्तनपान हैन सप्ताह चलिरहँदाखेरि चाहिँ स्तनपान सम्बन्धी केही कुरा जानकारी लिएर आइरहेको छु। विशेष गर्भवती महिला तथा दुध खुवाउने महिलाहरूको लागि अति उपयोगी भिडियो छ। अन्तिमसम्म हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला गर्नुभएको छैन भने है त साथीहरू। यहाँहरूलाई पुनः स्वागत गरेँ मैले मेरो च्यानलमा।
विश्व स्तनपान सप्ताह भनेर हामीले विश्वव्यापी रूपमा नेपालभरि सबै ठाउँमा मनाउँदै आएका छौँ र हामी पनि मनाउन गइरहेछौँ है। त्यो भएर चाहिँ तपाईँहरू चाहिँ जति पनि यो दुध खुवाउने आमाहरू हुनुहुन्छ नि, सबैजनाले दुध खुवाइरहनु भएको छ? आमाको मात्रै दुध खुवाउनु भएको छ 6 महिनासम्म कि अरू पनि खानेकुराहरू खुवाउनुहुन्छ? अरू खुवाउनु भएको छैन है? सबैले हो? हजुरले पनि दुध मात्रै खुवाइरहनु भएको छ है?
तर अचेल म पुला जस्तो भएर बिस्कुट खानु के हुन्छ?
ओ my God, biscuit biscuit त विष, यो विष खुवाउँदै हुनुहुन्छ है आफ्नो हातबाट। यो सोच्दा नि नसोच्नुहोस् त्यस्तो कुराहरू चाहिँ होइन।
यो कार्यक्रम चाहिँ विश्वव्यापी रूपमा मनाउन थाल्नुको कारण चाहिँ सायद महिलाहरूले चाहिँ आफ्नो रूप बिग्रिन्छ दुध खुवाए पछाडि हैन, स्तनहरू चाहिँ टाइट नभइकन लुज हुन्छ भनेर चाहिँ उनीहरूले चाहिँ दुध खुवाउँदैनन्। त्यो कारणले पनि सायद होला यो स्तनपान सप्ताह मनाउन लागेको। हामीले धेरै अगाडिदेखि यो सप्ताह मनाउँदै आएका छौँ है। खास चाहिँ यो जुन अब अहिलेको चाहिँ मोडल आमाहरू हुनुहुन्छ नि, त्यस्तो आमाहरूको लागि चाहिँ म के भन्न चाहन्छु भनेदेखि चाहिँ हामीले चाहिँ यसबाट दुध खुवाएर कुनै पनि बेफाइदा हुँदैन। महिनावारी रेगुलर हुने होइन। अब यदि दुध खुवाइरहनु भएको छैन भने चाहिँ उसको चाहिँ 45 दिनदेखि नै महिनावारी हुन सुरु गर्छ, बच्चा बस्ने सम्भावना छिटो हुन्छ होइन। अनि यदि चाहिँ खुवाइरहनु भएको छ, रेगुलर दुध स्तनपान मात्रै गराइरहनु भएको छ भनेदेखि चाहिँ उसको 6 महिनासम्म चाहिँ महिनावारी पनि हुँदैन होइन। अनि उसको शरीरमा भएको जुन बोसोहरू हुन्छ नि, अब खाना त धेरै खाइन्छ सुत्केरी भएको बेलामा, त्यो बोसोहरू पनि घट्छ होइन। अनि जे होस् ज्यान धेरै मोटो लाग्दैन, माया प्रेम एकदमै बच्चाहरूप्रति एकदमै प्रगाढ बढ्छ, किनभने अक्सिटोसिन हर्मोन चाहिँ प्रोडक्ट हुन्छ नि त दुध खुवाउँदाखेरि। तपाईँहरूले देख्नुभयो होला हजुरआमाहरूले यदि दुध खुवायो भनेदेखि उनीहरूसँगै बच्चाहरू झ्यामिन्छन् नि त है। यति मात्र नभइकन बच्चाहरू चाहिँ एकदमै हेल्दी हुन्छ है। आमाको मात्रै दुध खुवायो भने उसले चाहिँ इम्युनिटी पावर एकदमै राम्रो हुन्छ, पछि बच्चासँगलाई रोगसँग लड्न सक्ने क्षमताको एकदम धेरै वृद्धि विकास गर्दछ र उसले चाहिँ टाइम टाइममा बिरामी पनि हुँदैन। अनि बच्चालाई चाहिँ जति बिरामी भएको बेलामा चाहिँ पटक पटक होइन 10देखि 12सम्म त दुध खुवाइ नै रहन्छ, नेसेसरी नै हो भने त्योभन्दा बढी पटक चाहिँ बिरामी भएको बेलामा खुवाइन्छ नि त। त्यही भएर एकदमै अब यदि बच्चाहरूलाई आमाले चाहिँ जुनसुकै यत्रो दुःख गरेर जन्माइसके पछाडि चाहिँ हेल्दी बनाउन अति आवश्यकता छ, उसको लागि चाहिँ हामीले बच्चाको दुध खुवाउनु अति नै आवश्यकता छ। जस्तै अब बच्चा जन्मेको विथिन मिनटभित्र होइन, 1 घन्टाभित्र जुन गोल्डन पिरियड हुन्छ 1 घन्टाको अवधि, त्यो 1 घन्टाको अगाडिमा चाहिँ बच्चालाई बेगोदी दुध खुवाउनै पर्छ होइन। अनि आमाको दुधभन्दा सुपाच्य जस्तै बाछा गाईको दुध पनि हुँदैन, आमाको दुध नै खुवाउनु पर्छ बच्चालाई। आमाको दुध चाहिँ बच्चालाई, गाईको दुध चाहिँ बाछालाई नै हो है। यदि आमा बिरामी भयो भने होइन वा कुनै पनि कारणवश दुध खुवाउन सकेन आमाको भनेदेखि चाहिँ बरु बाहिरी ल्याक्टोजिन दुधहरू होइन, विभिन्न दुधहरू नै खुवाउने, बच्चाकै लागि त्यो इन्ग्रिडियन्टहरू हालेर बनाएको हुन्छ, सुपाच्य हुन्छ। त्यही भएर तर गाईको दुधहरू अरू दुधहरू चाहिँ खुवाउनु हुँदैन नै भन्छ होइन। त्यो भयो। अनि यदि महिलाहरू चाहिँ अफिस जाने हुनुहुन्छ नि, त्यस्तो बेलामा चाहिँ दुध दुहेर भए पनि राखेर जाने, जस्तो फ्रिजमा चाहिँ नराख्ने, अब तताएर पनि हल्का तताएर नि खुवाउनु दुहेर राखेको दुध भन्छन्, तर जस्ट रुम टेम्परेचरमै राखेर खुवाउँदाखेरि चाहिँ उपयुक्त हुन्छ। किनभने त्यो दुधलाई चाहिँ अब 6 घन्टासम्म चाहिँ यस अफिस जाने महिलाहरूले चाहिँ आफ्नो दुध दुहेर राखेर खुवाएर जान्छन्। 6 महिनासम्म चाहिँ जसरी भए पनि दुध मात्रै खुवाउने, पानी पनि नखुवाउने भनेर हाम्रो प्र्याक्टिस चाहिँ यो गराउनु नै पर्छ। किनभने यदि सुपाच्य हुन्छ आमाको दुध, अमृत समान हुन्छ, हेल्दी हुन्छ होइन। हाम्रो बच्चा, आफ्नो बच्चाको लागि त कसले आफ्नो बच्चा राम्रो होस् भन्न चाहँदैन।
दुध नआउनुको कारण के के होला अलिकति त्यसको बारेमा छलफल गरौँ है त, किनभने तपाईँको समस्या हो नि त। त्यही भएर दुध चाहिँ तपाईँको वेट कति छ?
बच्चाको तपाईँको चाहिँ हेर्नु भएको छैन, अब त्यो हेरौँला है एकछिनमा।
मेरो
हामीले चाहिँ दुध नआउनुको कारण भनेको पानी कम नखाने, झोलिलो पदार्थहरू। पहिला थाहा थियो नि ज्वानोको झोल खुवाउने चलन थियो नि होइन। त्यो ज्वानोको झोल खुवाउने भनेको चाहिँ के हो भनेदेखि दुध आउनको लागि त्यो ज्वानोले पनि काम गर्यो एउटा, अनि झोलिलो पदार्थले चाहिँ जति पानी चाहिँ जम्मा 20 देखि गिलाससम्म खानुपर्छ, कमसेकम 5 लिटरसम्म, 3 देखि 5 लिटरसम्म पानी खानुपर्छ दुध चुसाउने आमाले। किनभने दुईजना हो नि त, एकजना मात्रै होइन नि त, दुईजनाको लागि पानी खानु पऱ्यो नि त। हामीले भएदेखि चाहिँ एकजनाले मात्रै खाए, 3 लिटर 2 लिटर पनि लिटर खाए हुन्थ्यो एकजनाको लागि मात्रै। बच्चालाई दुध चुसाउने भइसके पछाडि चाहिँ दुधमा चाहिँ पानीको मात्रा अति धेरै हुने भएको कारणले चाहिँ तपाईँहरूले पानी एकदमै धेरै खानुपर्छ। पानी खायो भनेदेखि अनि यदि दुध त्यो गर्दा नि आएन भनेदेखि ज्वानोको झोल भइहाल्यो, जिरा भयो, सुपहरू हुन्छ नि, सुप, त्यो सोपले चाहिँ के हुन्छ, पेट पनि डाइजेस्ट, खाना पनि पच्छ, अनि तपाईँको दुध पनि आउँछ सोपले होइन। अनि अर्को तपाईँको दुध आउनको लागि मेथी बेलुका रातभरि भिजाउने, अनि मेथी भिजाएर बिहान खुवाउने है, त्यो गर्नुभयो भने यता बस्नु न,
यहाँ चाहिँ हामीले दुध कसरी खुवाउने होइन, आसन र सम्पर्क, यो दुइटै कुराहरू आमाहरूलाई चाहिँ भनेर उनीहरूले नै कसरी खुवाउँदो रहेछन् हेरेर हामी आफैले यो प्र्याक्टिकल गरेर देखाउँदैछौँ, हेर्दैछौँ। जो चाहिँ पहिलो सुत्केरी हुनुहुन्छ होइन, फर्स्ट बच्चा छ उहाँको, अनि सबसे कान्छी पनि, कान्छो बच्चा पनि उहाँकै रहेछ। त्यही भएर उहाँलाई नै हामीले प्र्याक्टिकल गराएर देखाउँदैछौँ। देखाउँदै भन्दा नि उहाँले कसरी गराउनु हुँदो रहेछ हामीले भनिदियौँ, अब उहाँको हेर्दैछौँ है त।
खाएर देखाउनु त एकचोटि, खान मन गरे जस्तो छ। ल बुखा हो है, हेर्नु है उहाँलाई देखाउनु, ल यहाँ हेर्नु है, ल खुवाउनु भइरहेछ उहाँले दुध। दुध खुवाउँदाखेरि चाहिँ उहाँले सी आकार है, ठ्याक्कै सी आकार बनाउनु भयो है। त्यस पछाडि दुध खुवाउँदाखेरि उहाँले मुन्टो उ गर्नुभयो, नाकलाई चाहिँ थुन्नु भएन है। उहाँको मुखको यो मुख छ नि, यो चाहिँ मासतिर ओठ चाहिँ मासतिर फर्केको हुनु पर्यो होइन। अनि उसले कालो भाग चाहिँ सबै मुखभित्र हुनु पर्यो होइन। अनि उहाँले यो अडेसला चाहिँ सबै शरीरमा चाहिँ उसको जिउ चाहिँ सबै आफ्नो शरीरमा चाहिँ टसाउनु पर्यो होइन, किनभने नलडोस् भन्नुको लागि है। अब 6 महिनासम्मको मात्रै कुरा नगरौँ हामी, 6 महिना पछिको कुरा गर्दाखेरि चाहिँ थप खाना खुवाउनु पर्यो नि त। 6 महिनासम्म त हामीले चाहिँ सुनौलो हजार भन्ने कुराहरू सुन्नु भएको छ नि है हजुरहरूले। सुनौलो हजारमा चाहिँ 2 वर्षसम्म चाहिँ बच्चाको ब्रेनको विकास चाहिँ 80% चाहिँ विकास भइसकेको हुन्छ होइन, 20% मात्रै पछि हुने। त्यही भएर उनीहरूलाई चाहिँ सकेसम्म खानेकुराहरूमा एकदमै धेरै ध्यान दिनुपर्छ है। तपाईँहरूले खानेकुरामा चाहिँ हरेक बार खाना चार भन्ने कुराहरू तपाईँहरूलाई थाहा छ नि होइन। चार कुराहरू के के हुन्?
लाउँछ लाउँछ।
खाना चार कुराहरू के के हुन् भन्नुहोस् त? त्यो चाहिँ एकदम ठिक हो होइन, तर पनि यसमा चाहिँ के हुन्छ भने एउटा चाहिँ हरियो सागपात फलफुल पर्छ, अर्को अन्नको कुराहरू पर्छ होइन, अनि अर्को गेडागुडीको कुराहरू पर्छ होइन, दुध दही माछा मासु, यिनीहरू चारवटा कुरा चाहिँ मिक्स प्रत्येक दिन हेर्नुहोस् है, प्रत्येक दिन यी चारवटा कुरा चाहिँ खुवाउनै पर्छ। एउटा चाहिँ कस्तो हुन्छ भनेदेखि अब 6 महिना बच्चा कट्यो होइन, उहाँको कस्तो हो 6 महिना कटेको बच्चा कोही छ अहिले भर्खर 6 महिना
उहाँको बच्चा चाहिँ मैले मुहाक टेस्ट अघि पोषण रजिस्टर भर्ने बेलामा वेट गर्न लगाएको थिएँ, अनि मुहाक टेस्ट पनि गराउँदाखेरि चाहिँ पहेँलोमा परेको थियो। त्यो भनेको चाहिँ सामान्य किसिमको माइल्ड कुपोषणमा पर्दछ होइन। अब त्योभन्दा शीघ्र कुपोषण यसलाई यो बेलामा ख्याल गरेन भने चाहिँ शीघ्र कुपोषण हुने डर भएको कारणले मैले उहाँलाई काउन्सिलिङ, खाना सम्बन्धी काउन्सिलिङ गरेर बालभिटा दिएर पठाएको छु। उहाँलाई मैले 15 दिनमा बोलाएको छु।
उहाँको अलिक कम छ, त्यही भएर उहाँलाई त अझ बढी विशेष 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 सुझाव होइन। तर सबैले चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ के हो भने बच्चा 6 महिनादेखि 9 महिनासम्म जब हुन्छ नि त्यति बेलासम्म 3 चोटि खाना, त्यो चाहिँ बाक्लो यसरी खसाल्दाखेरि चम्चाले खसाल्दाखेरि हतपत छिट्टै नखस्ने के, हामीले चाहिँ जे आफूले खाए त्यही बच्चालाई दिन्छौँ नि, त्यही भएर यस्तो बिग्रेको हो क्या। हामीले खाएको खानेकुरा त उसले पचाउन सक्दैन नि, किनभने दुध खुवाइरहेछ, दुध खुवाउन साथै खानेकुराहरू डाइजेस्ट त गर्न सक्दैन, जे हामीले खाए त्यही त। हामीले कतिचोटि खाएको कति हुँदाखेरि त हामीले त राम्रोसित खाना पचाउन सक्दैनौँ भने उसले झन् कसरी पचाउला र होइन। त्यो भएको कारणले खाना चाहिँ एकदमै सकेसम्म त्यो जाउलोमा अलिकति साग, अलिकति गेडागुडी होइन, उम्रेको सकेसम्म उम्रेको गेडागुडीमा चाहिँ यदि तपाईँले टुसा उमार्नु भएको छ भने एक गेडागुडीले जति जति चिज तपाईँलाई पोषक तत्त्व दिन्छ नि, 5% बढी चाहिँ पोषण तत्त्व दिन्छ।
बुझ्नुभयो नि? 5% बढी भनेपछि तपाईँ आफै सोच्नुहोस् कति धेरै दिँदो रहेछ। अहिले फेरि मजाले भिजाएर राख्दै भोलिपल्ट मजाले उम्रिरहेको हुन्छ, पर्सिपल्ट अलिकति ठुलो भइरहेको हुन्छ, निकोर्सिपल्ट आहा हेर्दै कस्तो हुन्छ है। त्यस्तो उमारेर खानु खुवाउनु बच्चाहरूलाई। उसलाई चाहिँ के गर्ने, जाउलो भन्दा नि खिचडी जस्तो बनाएर अझ माछा मासुहरू छ भने माछा मासु टुक्रा टुक्रा बनाएर काटेर त्यसमा हालिदिने होइन। प्रत्येक दिन एउटा केरा खुवाउने, एउटा अन्डा खुवाउने प्रत्येक दिन होइन, त्यो गर्नु पर्यो प्रत्येक दिन है। तपाईँहरूको बच्चाहरूलाई चाहिँ यदि रुगाखोकी लागेको सिजनमा चाहिँ केरा खुवाउनु भएन होइन, उसलाई कफ बढ्छ, झन् गाह्रो हुनसक्छ। तर बच्चाहरूलाई चाहिँ हरेक दिन एउटा केरा, केरामा चाहिँ म्याग्नेसियम, पोटासियम विभिन्न तत्त्वहरू पाउँछ, खानाको काम गर्छ के केराले चाहिँ, बुझ्नुभयो नि? त्यो भएर केरा चाहिँ खुवाउनै पर्छ है बच्चाहरूलाई सकेसम्म। फलहरूमा अझ विषादी हालेको चिजहरू छ भने चाहिँ 1 घन्टा अगाडि नै पानीमा डुबाएर राखिदियो भनेदेखि चाहिँ उसले चाहिँ पानीमा हल्का नुन र कागती हालिदियो भने चाहिँ त्यो तपाईँले जे चिज पनि अहिले विषादी नभएको चिज त केही पाउँदैन बजारमा, विषादी भएको चिजै हो पाउने भनेको। त्यहाँबाट चाहिँ त्यो नुन र कागतीले चाहिँ पानीमा चोबालेर राख्नुभयो भनेदेखि चाहिँ सोच्छ है, त्यो विषहरूलाई सोच्छ, त्यो खाना चाहिँ हेल्दी हुन्छ, बच्चालाई पनि खाने, आफूले पनि तरकारी गोलभेडा जे चिज पनि तपाईँहरूले त्यसरी खान सक्नुहुन्छ है। हाम्रो स्तनपान प्रोग्राम हुँदैछ, त्यो भएर ठ्याक्क कस्तो समयमा आइपुग्नु भयो, अलिक ढिला भयो है।
म त ढिला भयो।
अनि खानेकुरामा चाहिँ यदि 6 महिना कट्यो, 9 महिना भएको छैन, यो दुईमा चाहिँ सबैले 3 चोटि खानेकुरा दिने, बिहान, दिउँसो र बेलुका 3 चोटि। कति खुवाउने? एक कचौडा, एक थाल, कति खुवाउने?
एक कटोरा
एक कचौडा सानो नो 125 ग्राम भन्छ है। 125 ग्राममा चाहिँ हामीले गिलास, चिया खाने गिलास हुन्छ नि, त्यसको एक गिलास जति हुन्छ है, त्यो एक गिलास जति चाहिँ हामीले खुवाउनुपर्छ। त्यो एकचोटिमा चाहिँ एक गिलास जति हो। बालभिटाको कुराहरू छँदैछ, तपाईँहरूले पछि आएर बालभिटाहरू पनि लगेर खुवाउन सक्नुहुन्छ है। अनि एक गिलास चाहिँ एकचोटिमा एक गिलास होस्, बुझ्नुभयो नि, एकचोटिमा एक गिलास होस्। अनि त्यस पछाडि चाहिँ दुध सकेसम्म चाहिँ पटक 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 दुध चुसाइरहनु पर्यो। त्यस पछाडि यदि 6 महिनादेखि 9 महिनाको खानेकुरा त्यो भयो है, त्यस पछाडि मैले अन्डा, केरा, फलफुल सबै मिसाउनु भनेको छु है। यसमा चाहिँ फेरि यो याद राख्नु होला एकदमै। हाम्रो यति म तपाईँहरूलाई बिन्ती गर्छु कि बच्चाहरू जन्माएर मात्रै हुँदैन, उसको मेन्टल स्थिति चाहिँ एकदम राम्रो हुनु पर्यो। त्यो चाहिँ 2 वर्षसम्म मात्रै हुन्छ बढी। अनि त्यस पछाडि त तपाईँको 20% भनेको कति हो र? हामी ठुलो भइसकेपछि 20% बढ्ने हो होइन, कामै छैन। अगाडि नै जे गर्ने हो यस्तो बच्चालाई नै जति पोषण तत्त्व खुवाउने हो, मिलाएर खुवाउने हो, उनीहरूलाई खुवाउने है। खानेकुरामा चाहिँ तपाईँहरूले एकदमै कम्प्रोमाइजै नगर्नु क्या। बच्चा जन्माइसके पछाडि जे हो लगानी यिनीहरूलाई नै हो, जे छ यिनीहरूकै हो, सम्पत्ति भनेकै यिनीहरू हो होइन। त्यो भइसके पछाडि त उनीहरूमै लगानी गर्नु पर्यो। त्यो भएर तपाईँहरूले खानेकुरामा कम्प्रोमाइज कुनै कुरामा नदिनु, हरेक बार खाना चार है। यति कुरा चाहिँ दिमागमा राखिहाल्नु। उनीहरूलाई मात्र होइन, हामीले पनि है। किनभने दुध खुवाउने महिलाहरूलाई त बिचराहरू दुईवटा ज्यान पाल्नु परेको हुन्छ, अनि उनीहरूलाई पनि दुध दिएन भने, खानेकुरा राम्रो दिएन भने उनीहरूकोबाट पनि आउँदैन नि त दुध। दुध नआइसकेपछि बच्चा यत्तिकै हेल्दी हुँदैन होइन। यदि रिसर्चले पनि के देखाएको छ भने नि तपाईँको दुध खुवाउने, दुध खाइरहनु भएको बच्चा धेरै ठुलोसम्म दुध खुवायो भने उसको इम्युनिटी पावर चाहिँ एकदमै धेरै बढी देखाएको छ कि होइन। तर अहिले चाहिँ अहिलेको आमाहरूले चाहिँ अझ गरेर अब अफिस जाने महिलाहरूले चाहिँ दुध 6 महिनासम्म खुवाउन सक्दैन, बिचरा कति गाह्रो भइरहेको छ। हाम्रै स्वास्थ्य कर्मी साथीहरू खुवाउन पाइरहेको छैन है, दुध दुहेर राखेर भए पनि हिँड्नुपर्ने अवस्थाहरू छ, त्यस्तो अवस्थाहरू छ। तर घरमा बसेको महिलाहरूले चाहिँ खुवाइरहनु होला। अर्को छ 9 महिनादेखि 12 महिनासम्मको शिशुको थप खानाको कुरा गर्ने। थप खानाको कुरा गर्दाखेरि अब अघि 3 चोटि थियो, तिनैचोटि खुवाउने खाउन चाहिँ खाना चाहिँ खिचडी चाहिँ होइन, दाल भात होस् खिचडी होस् लिक्विड यसरी हाल्दाखेरि चाहिँ नझरोस् के, ठ्याक्क होइन, त्यस्तो खाले खुवाउनु पर्यो। खुवाउँदाखेरि चाहिँ अब तरकारी एकतिर छ, भात एकतिर छ, यो अलिकति यसो ल्यायो यसो चाहिँ थिचेर अनि खुवाउनु चाहिँ भएन है। यो चाहिँ गर्दै नगर्नु है, म तपाईँहरूलाई बिन्ती गर्छु। अनि त्यो चाहिँ तपाईँहरूले लगेर यदि तिन गिलास, अब चाहिँ 3 गिलासै हो हुन चाहिँ होइन, 3 गिलास भनौँ न, अब 125 ग्राम नै हो। 3 गिलासमा दुईचोटि फेरि खाजा खुवाउनु पर्यो उसलाई चाहिँ। खाजामा चाहिँ के खुवाउने? यस्तै नरम चिजहरू, अब के छ नरम चिजहरू, फलफुलहरूमा नि राख्न सक्नुहुन्छ दुईचोटि। र उनीहरूलाई पनि दुध पटक पटक खुवाइरहनै रहनुपर्छ है, बुझ्नुभयो नि। दुध चाहिँ फेरि उसलाई पनि पटक पटक खुवाइरहने। अनि जब 12 महिना कटिसक्छ नि, 12 महिनादेखि 1 वर्ष 2 वर्षसम्मकोलाई चाहिँ पनि 3 चोटि खाना, तर उसलाई चाहिँ थप खानाको रूपमा 1 गिलास खाना दिएको थियो भने अब 2 गिलास खाना दिने है। 1 गिलासको सट्टामा 2 गिलास, खानेकुरामा खाजा पनि थप खाजा 2 चोटि र तपाईँहरूले दुध पनि पटक पटक चुसाइ नै रहनु पर्यो है। यसरी चाहिँ खानेकुराहरू बच्चाहरूलाई अब नट्सहरू जुन हुन्छ नि, अब काजु बदामहरू यस्तो अलिअलि भिजाएर सबसे राम्रो आमाले पनि खाने बच्चाले पनि खाने नि, मधेसी बदाम भिजाएर उसको दिमागको विकास हुन्छ सबसे राम्रो। हामीलाई थाहा छ नि, त्यो ओखर दिमागकै सेपमा बनेको हुन्छ नि, उसले चाहिँ के भनेको हुन्छ नि हामीलाई, मलाई खा तेरो दिमागको विकास बढी हुन्छ राम्रो हुन्छ भनेको हुन्छ, ऊ आफ्नै सेप जस्तो हुन्छ। तर हामी चाहिँ कहिले औला र तिहार अनि त्यस पछाडि खाउला भनेर बसिया हुन्छौँ है। त्यो कहिले पनि नगर्ने, सधैँभरि खाने, प्रत्येक दिन बेलुका बच्चालाई पनि बेलुका मधेसी बदाम किन्न सकिँदैन, हाम्रो पैसा छैन भनेदेखि यो जुन हुन्छ नि त्यो म अर्कै बदाम भुटेर खाने बदाम त्यो नै बेलुका भिजाइदिनु, त्यसमा नि लास्टै प्रोटिन हुन्छ अनि प्रोटिनले चाहिँ शरीर वृद्धि विकास गराउँछ होइन। अनि क्याल्सियम त प्रत्येक आमाहरूले त्यही भएर त दिएको हो। अनि आइरनले चाहिँ सागसब्जीहरू एकदमै धेरै खुवाउने, मुन्टाहरू सागसब्जीहरू, त्यसमा चाहिँ आइरन हुन्छ, आइरनले चाहिँ दिमागको विकास गराउँछ, हड्डीको विकास गराउने दुध, माछा मासु, दही, दुधहरू हुन्छ नि, यिनीहरू चाहिँ एकदमै धेरै मात्रामा खुवाउनु सकेसम्म बच्चालाई। तर खुवाउँदाखेरि मेरो बच्चा मानेन, मेरो बच्चाले खाएन भनेको कति घटनाहरू हामीले देखेका छौँ है। खाँदा नि खाँदैन, किनभने बजारको खानेकुराहरू दिन्छौँ हामीले, कसरी खाने हो कि भन्नु न। बजारको खानेकुराहरू खाइसक्यो टेस्टै उनीहरूको बिग्रेको हुन्छ। बजारको खानेकुरा भनेको मन्द विष हो। उहाँ यति धेरै एजुकेटेड जस्तो देख्नुहुन्छ, अघि नै बिस्कुट खुवाउने सोचिसक्नु भयो, उहाँलाई थाहा भएर हो कि नथाहा भएर हो होइन?
हुन्छ कि हुँदैन?
हुँदैन हुँदैन हुँदैन। हो, त्यहाँसम्म बिस्कुट खाने भनेको हामी मूर्खता हो। पहिला पहिलाको जमानामा हेर्नुहोस् त, मकै र भटमास खाइन्थ्यो, रोटी हालेर खाइन्थ्यो, खोले पकाएर खाइन्थ्यो। पहिलाको मान्छेहरू कति हेल्दी थियो हो है। अब अहिले खालि बिस्कुट पसल दौडिने, यो चाहिँ कहिले नगर्नु होला है, तपाईँहरूको बच्चालाई नसिकाउनु होला है। कहिले काहीँ खाने, महिनामा 15 दिनमा हप्तामा खाने, टेस्टको लागि खाने छुट्टै कुरा छ है, तर कहिले यो काम चाहिँ गर्दै नगर्नु होला है। यस्तो यो कुराले चाहिँ एकदमै हाम्रो दिमागमा बच्चाहरूको यस्तो कलिला मुना जस्तो बालबालिकाहरूको कस्तो हुन्छ त उनीहरूको स्वास्थ्य अवस्था, तपाईँहरू आफै सोच्नुहोस् न है। त्यही भएर यो बाहिरको खानेकुरा खुवाउने काम चाहिँ बन्दै गर्नुहोस्, बन्दै गर्नुहोस्। अनि घरको खानेकुरा जति सक्दै आफैले पकाएको खानेकुरा, यो पकाएकोमा पनि बासी खानाले चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भने अझ माटाको भाँडामा पकाउँदाखेरि चाहिँ तपाईँको 95% चाहिँ पोषक तत्त्व हुन्छ नि, त्यो हुन्छ अरे। अनि तपाईँको चाहिँ कुकरमा पकाइन्छ नि 7% मात्रै, जम्मा 7% मात्रै त्यो पोषण तत्त्व हुन्छ अरे क्या। हामी मजाले आगो दिएर माथिबाट सिटी लगाउँछ नि, त्यो खानेकुराहरू एकदमै धेरै अनहेल्दी हो। तर पनि अब के गर्ने, अब छिटो पाक्छ भनेर त्यही गर्छ। सकेसम्म त्यो कुकरमा पनि नपकाउनु है। म तपाईँहरूलाई बिन्ती गर्छु, कसौडीमा बनाउने, कसौडी पित्तलको कसौडी, माटाको कसौडी भए अझ राम्रो। त्यसमा मजाले फत्काई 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 हँसाई हँसाई कस्तो मजाले हाँसी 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 पाक्छ नि मजाले, त्यो त हाँसेर पाक्ने हो नि, फत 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 गरेर है। त्यसरी फन्काई फत्काई पकाएको खाना चाहिँ बच्चाको लागि यति सुपाच्य हुन्छ, यति हेल्दी हुन्छ है। त्यो भएको कारणले तपाईँहरूले खानेकुराहरू त्यसरी पकाउने। अनि त्यस पछाडि बच्चाहरू त यस्तो बच्चाहरू खान मान्दैन, बच्चाहरू खान मान्छ, उनीहरूलाई फकाएर काखमा राखेर कथा सुनाएर हुन्छ कि होइन, अब चुट्किला भनेर हुन्छ कि होइन, सबैजना मिलेर उहाँ अर्को बच्चालाई खुवाउँदाखेरि आफ्नो बच्चा पनि खान्छ होइन, त्यसरी चाहिँ खुवाउनु होला है बच्चालाई। 90 अहिले पनि फेरि पनि म जति बेला पनि त्यही भन्छु कि 80% विकास चाहिँ बच्चाको कति वर्षसम्म हुन्छ? 2 वर्षसम्म मेन्टली विकास है, शारीरिक होइन। फेरि शारीरिक त अझ बढी चाहिँ हुन्छ, 2 वर्ष पछाडि हुन्छ शारीरिक विकास चाहिँ होइन। तर त्यो भएको कारणले हजुरहरूले यो चाहियो नि त, सबसे ठुलो त यो चाहियो होइन। यो शरीर ठुलो भएर नि काम छैन नि, जस्तो भए पनि हेर्नुहोस् त, झमक घिमिरेको कुरा गरौँ, उहाँ त्यति अपाङ्ग भएर पनि नि होइन, कस्ता कस्ता विद्वानहरू छन्। मेन्टल राम्रो भयो भने शरीर नराम्रो भए पनि उसको केही हुँदैन, तर दिमाग चाहिँ राम्रो हुनु पर्यो। दिमागको वृद्धि विकासको लागि हामीले चाहिँ के गर्नु पर्यो, 2 वर्षभित्रमा सकेको खानेकुराहरू, सकेको स्याहार, सकेको हेरचाह बच्चाहरूलाई पुर्याउनु पर्यो है। अनि बच्चाहरू।
हस् त साथीहरू, आजलाई यति नै गरौँ, किनभने अब भिडियो धेरै लामो हुनेवाला छ। मैले एउटा प्रोग्राममा बोलेको सबै कुराहरू मैले यहाँ सेयर गर्न सकिनँ।
भिडियो लामो हुने कारणले हजुरहरूलाई पनि झन्झट लाग्न सक्छ। यस्तै कुराहरू हजुरहरूले यो स्वास्थ्य सम्बन्धी कुराहरू जानकारीहरूको लागि चाहिँ हजुरहरूको इच्छा छ भनेदेखि कमेन्ट गरेर भन्न सक्नुहुनेछ, म भिडियो बनाउने नै छु। हस् साथीहरू, अहिलेको लागि बिदा हौँ र यहाँलाई पनि स्तनपान सप्ताहको शुभकामना भन्दै अहिले बिदा हुन्छु। हस् त, बाई बाई साथीहरू। लास्टसम्म भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद सहित यदि सब्सक्राइब गर्नुभएको छैन भने यस्तै नयाँ नयाँ भिडियोहरूको लागि चाहिँ सब्सक्राइब गरिदिनु होला है त। हस् त, बाई बाई।